Welcome to my YouTube channel. In this video, we are going to learn about compound interest. The chapter name is compound interest, which is denoted by CI. Compound interest. यसमध्ये हामीहरूको एसई एक्जाममा एउटा लङ क्वेसन आउने गर्दछ, ठिक छ? यो मोडलको क्वेसन प्रत्येक एसई एक्जाममा आइरहेछ, त्यसैले गर्दा यो मोडलको यो सोलुसन मैले तपाईहरुलाई दिइरहेको छु। यो मोडलको क्वेसन आउने चान्स धेरै छ, हैन त? यो मोडलको क्वेसन 2074 सालमा पनि आएको थियो, 2075 सालमा पनि आएको थियो। यो वर्ष पनि आउने चान्स बढी नै छ, यो वर्ष पनि आउने चान्स बढी नै छ। त्यसैले गर्दा यसको सोलुसन हेरौँ त। यो हामीहरूको सेन्डप एक्जाममा पनि आइसकेको छ, पेप्सनको एक्जाममा पनि यो क्वेसन आइसकेको छ। सेम त्यही क्वेसन हो आएको, पेप्सनबाट मैले क्वेसन लिएको छु। यस्तो क्वेसन तिमीहरूको एक्जाममा यस्तै सेम मोडल हुन्छ, यो नम्बरहरू फरक हुन सक्छ, तर के हुन्छ त भ्यालुहरू फरक भए तापनि मोडल यस्तै आउन सक्छ, आउने चान्स धेरै छ। ल अब हामीले स्टार्ट गरौँ त भिडियो कसरी हुन्छ त यो यसको सोलुसन हेर। क्वेसन नम्बर 21 मा आउने रहेछ, लङ क्वेसन हो। लङ क्वेसन जुन चाहिँ हामीहरूको ग्रुप डी मा आइरहेछ 5 नम्बरको लागि। यदि यस्तो क्वेसन गर्यो भने 5 नम्बर फिक्स आयो, ठिक छ? यसको सोलुसन हेरौँ त। क्वेसन के भनेछ, a bank has fixed the rate of interest, a bank has fixed the rate of the interest 10% per annum semi annually. What? Semi annually 10% को दरले सेमी एनुअली ब्याज दिइरहेछ। Compounded interest in account A. एउटा ब्याङ्कले के गरेछ, खाता ए मा 10% सेमी एनुअलीमा यदि जम्मा गर्नुहुन्छ भने 10% ब्याज दिन्छ। एकाउन्ट ए को नेम के हो त? यदि तपाई सेमी एनुअलीमा जम्मा गर्दै हुनुहुन्छ भने 10% ब्याज दिन्छ and 12% per annum annually compounded interest in account B। यदि एनुअली जम्मा गर्नुहुन्छ भने 12% ब्याज पाउनुहुन्छ, ठिक छ? यदि एनुअली गर्नुहुन्छ भने 12, यदि सेमी एनुअली भन्नाले 10%। सेमी एनुअली नभनेर हाफ इयरली पनि भन्न सक्छ, ठिक छ? सेमी एनुअली र हाफ इयरली कुरा एउटै हो, ठिक छ? In account B, account B मा के हुन्छ त 12% दिइरहेछ, एकाउन्ट ए मा 10% दिइरहेछ। 10% भन्नाले के हो त सेमी एनुअली हो एन्ड 12% एनुअली हो। If you are going to deposit Rs 30,000, यदि तपाई 30,000 पैसा जम्मा गर्न जाँदै हुनुहुन्छ भने फर 2 इयर्स, 2 वर्षको लागि इन सेम ब्याङ्क, त्यही ब्याङ्कमा which account will you deposit and why? Which account will you deposit and why? यदि तपाईसँग 30,000 पैसा मात्रै छ भने तपाई कुन खातामा जम्मा गर्नुहुन्छ? त्यही ब्याङ्कको, ब्याङ्क त त्यही हो, तर एकाउन्ट ए र एकाउन्ट बी गरेर दुईटा खाता बनाएको छ। एकाउन्ट ए मा सेमी एनुअली दिइरहेछ, एकाउन्ट बी मा एनुअली दिइरहेछ। अब भनेछ कुन एकाउन्टमा जम्मा गर्नुहुन्छ? हामीहरू कुन एकाउन्टमा जम्मा गर्छौँ त? जसको ब्याज बढी हुन्छ, जसको ब्याज बढी हुन्छ त त्यही ब्याङ्कमा त जम्मा गर्छौँ। ल हामीहरूले दुवैको ब्याज निकालौँ त, एकचोटि सेमी एनुअली र एकचोटि एनुअलीको निकालौँ, जसको ब्याज बढी आउँछ त्यही एन्सर हो, त्यही ब्याङ्कमा पैसा जम्मा गर्छौँ। दुवै ब्याङ्कमा 30,000 नै जम्मा गर्नु छ, त्यसैले गर्दा प्रिन्सिपल हामीहरूको कति भयो त? 30,000। सोलुसन यहाँ principal P equal to Rs 30,000, ठिक छ? अब के गर्नु त सेमी एनुअलीको लागि, फर सेमी एनुअली, सेमी एनुअलीको लागि रेट कति छ त? रेट टाइम पनि लेखौँ त, दुवैमा टाइम के छ? T equal to 2 years in same bank for 2 years, 2 years. Semi एनुअलीको rate मात्रै फरक छ, रेट इक्वल टु 10%। ल अब हामी सेमी एनुअलीको के हो त? P into 1 plus R divided by 200 whole power 2t minus 1. That is the formula of compound interest half yearly. What? Semi annually अथवा half yearly को फार्मुला रहेछ P into 1 plus R divided by 200 whole power 2t minus 1 equal to P को भ्यालु कति छ त? 30,000 into 200 plus rate 10 divide by 200 whole power 2 into T भन्नाले कति हो त? 2 minus 1 equal to 30,200 plus 10, 210 plus 200 whole power 2 to the 4 minus 1। अब लेखौँ त 30,000, 0 0 cancel, 21 divide by 20 भन्नाले कति हो त? 1.05 को होल पावर 4 माइनस 1। ठिक छ। अब हेरौँ त 30,000 इन्टु 1.05 को होल पावर 4 भन्नाले कति हो त? 1.05 into 1.05 1.05 into 1.05 कति हो त? 1.21550625 minus 1, 30,000 that is minus 1 भन्नाले केही रहेन भने इन्टु 0.21550625, ठिक छ, into minus 1 into 30,000 equal to कति आयो त? RS 6465.1875। Compound interest semi annually कति आयो त? सेमी एनुअलीमा कति आयो त? 6465.1875 यति रुपियाँ आयो। ठिक छ। अब त्यस्तै के गरौँ त? एनुअली निकालौँ त। Compound interest annually for annually rate, एनुअलीको rate फरक छ त, ध्यान दियो। एनुअलीको रेट कति छ त? 12%। ल अब CI equal to P into 1 plus R divided by C whole power T minus 1. That is the formula to calculate the compound interest yearly. Yearly compound interest निकाल्ने formula CI equal to P into 1 plus R divided by C whole power T minus 1. Principal कति छ त? 30,000 100 plus R भन्नाले 12 divided by 100 whole power T भन्नाले 2 minus 1 equal to 30,000 112 divided by 100 को होल स्क्वायर माइनस 1। अब जान्नु त 30,000 into 1, यो डबल जिरोले गर्दा पोइन्ट यहाँ 1.12 को होल स्क्वायर माइनस 1, 30,000। अब 1.12 को होल स्क्वायर निकालौँ त 1.12 into 1.12, that is 1.25, 1.2544 minus 1, 30,000। यसबाट यति घट्यो into 0.2544 minus into 30,000 equal to RS 7632, 7632। अब ध्यान दिउ त क्वेसनमा के आयो त? क्वेसनले के भनेको थियो त? In which account will you deposit and why? अब हेरौँ त एकाउन्ट ए मा for semi annually in account A, account A को ब्याज कति आयो त? 6465। एन्ड फर एनुअली, एनुअली कुन खातामा दिइरहेको छ त? एकाउन्ट बी मा। एकाउन्ट बी को ब्याज कति आयो त? 7632। अब 7632 कति आयो त? एनुअली इन्ट्रेस्ट आयो। त्यसैले गर्दा हामीहरूले के गर्छौँ त? एकाउन्ट बी मा पैसा जम्मा गर्छौँ, हैन त? एकाउन्ट बी मा त जम्मा गर्नु पर्यो, किनभने यसले बढी पैसा दिइरहेछ। ब्याज कतिले बढी दिइरहेछ त हेरौँ त। नाउ अथवा अगेन के गरौँ त? That is CI second, that is CI first मानौँ त। CI second minus more amount बढी कति दिइरहेछ? Equal to CI second minus CI first, 7632 minus 6465.18 जति आयो त, इक्वल टु आरएस कति बढी दिइरहेछ त निकालौँ। 7632 minus 6465.18, 1166, 1166, 1166 point something, ठिक छ, .31, ठिक छ। अब के भनिन्छ त, हामीले सिआई सेकेन्डमा 1166 रुपियाँ धेरै पाइरहेछौँ भने हामीहरूले कुन खातामा जम्मा गर्छौँ? In account be. Account बीमा हामीहरूले पैसा जम्मा गर्छौँ। I am going to deposit in account B because it gives more interest Rs 1166 than account A. Account A देखि 1166 धेरै दिइरहेछ, त्यसैले गर्दा हामीहरूले यसमा जम्मा गर्छौँ।